अबको पालो खास खास खबर। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अदालतको अवहेलना जन्ने अभिव्यक्ति दिएको भन्दै अवहेलनामा कारवाही गर्न माग गर्दै सर्वोच्च प्रशासनले दर्ता गरेको मुद्दामा आजको लागि पेशी तोकिएको छ। उनी विरुद्ध अदालतको अवहेलनामा कारवाही हुनुपर्ने भन्दै उपरजिस्ट्रार गोविन्द घिमिरेले प्रतिवेदन उठाएर दर्ता गरेका थिए। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको छ। समितिले सूचना प्रकाशित गर्दै प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको हो। प्रस्तावित न्यायाधीश नियुक्तिको लागि उपयुक्त छैनन् भन्ने लागेमा 10 दिनभित्र सूचना वा उजुरी दर्ता गराइसक्नुपर्नेछ। त्रिपुरेश्वरमा रहेको विश्वनिकेतन माध्यमिक विद्यालयमा बाढीले क्षति पुर्याएपछि कक्षा 3 सम्मका पठन पाठन बन्द गरिएको छ। बाढीले क्षति पुर्याएपछि कक्षा 3 सम्मका विद्यार्थीलाई तिहारसम्म बिदा दिएको छ। गत बिहिबारदेखि शनिबार साँझसम्मको भारी वर्षासँगै बागमती नदीमा आएको बाढी विद्यालयमा पसेर क्षति पुर्याएको हो। सुनको मूल्य आज तोलामा 500 रुपैयाँले घटेको छ। आज सुनको भाउ 500ले घटेर तोलाको 1,60,000 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य आज 15 रुपैयाँले घटेर तोलाको 1925 रुपैयाँमा किनबेच भएको छ। होटेल एभरेस्ट र बुटिक होटेल बसेरालाई सरकारले 3-3 लाख रुपैयाँ जरिवाना तिराएको छ। नयाँ बानेश्वर स्थित एभरेस्ट होटेलको अनुगमनका क्रममा किचनमा मिति गुज्रेका सामान फेला परेको थियो। दुवै होटलले उपभोक्ता हित विपरीत व्यवसाय गरिरहेको भेटिएपछि नगद जरिवाना तिराइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले बाढी पहिरो र डुबान पीडितको सहयोगार्थ 1 करोड 11 लाख रुपैयाँ प्रदान गरेका छन्। प्रधानमन्त्री केपी ओलीले आफू विदेशबाट फर्के लगतै सोमबार व्यवसायी मिनबहादुर गुरुङ दम्पतिसँग भेट भएको र उनीहरूले बाढी पहिरो पीडितको राहतका लागि 1,11,11,111 रुपैयाँको चेक दिएको बताएका छन्। नेपाल र अमेरिका बीच द्विपक्षीय परामर्श संयन्त्र सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। अमेरिकी विदेश मन्त्रालयमा भएको उक्त सम्झौतामा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र अमेरिकाको तर्फबाट अमेरिकी राजनीतिक मामिलाका कार्यवाहक उपविदेश मन्त्री जोन बासले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार विविध पक्षका बारेमा काठमाडौँ र वासिङटन डिसीमा परामर्श र छलफल गरिने जनाइएको छ। नेपालका पूर्व प्रशिक्षक उमेश पटवाल नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजको प्रशिक्षक बन्ने भएका छन्, तर आधिकारिक सम्झौता हुन बाँकी छ। एनपीएलको अक्सन 20 असोजमा काठमाडौँमा हुँदैछ। पटवालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज 2020 फेब्रुअरीमा घरेलु मैदान टियुमा अमेरिका र ओमानसँगको खेलपछि नेपाली टोली छाडेका थिए।